कुनै समय हप्ता दिनसम्म हिँडेर जाजरकोटका बासिन्दा खलङ्गासम्म पुग्ने गरेका थिए, तर अहिलेको अवस्था त्यस्तो छैन। जाजरकोटलाई राष्ट्रिय सडक सञ्जाल र ग्रामीण कृषि सडकले जोडेपछि सहर धाउनका लागि पैदल हिँड्नुपर्ने सर्वसाधारणको बाध्यता हटेको छ। जाजरकोट सडक सञ्जालले जोडिएपछि मानिसहरूको हिँड्नुपर्ने विगतको बाध्यता मात्रै हटेको छैन, कतिपय बस्तीहरू सहरोन्मुख समेत भएका छन्। जाजरकोट डोल्पा भेरी करिडोर मार्गको खलङ्गा रिम्ना, बाँके घिम्ना, बल्बा, चिसापानी, राडीजिउला, कालीमाटी, दल्ली, मम्मै, मैदे, चौखा, दामाचौर, मनका बगर, त्रिवेणी लगायतका क्षेत्रमा स्थानीयको व्यापार व्यवसाय पनि बढेको छ। त्यस्तै जाजरकोट जुम्ला सडक खण्डको पाँच काटिया, फुलचाउली, घाट, कैना, सेपुखोला, थलह, मोर्के, छेडा, फेरा लगायतका ठाउँहरू यति बेला बजार क्षेत्र बनेका छन्। बजार विस्तार भएसँगै विगतमा व्यापार गर्न हम्मे हम्मे पर्ने यहाँका बासिन्दाको व्यवसाय अहिले फस्टाएको छ।
यो जाजरकोट डोल्पा सडक खण्डको विकाससँगै मान्छेहरूको यो बजारको क्षेत्र फाँटहरूमा बढ्दो क्रममा आएको छ। गाउँमा बसिराखेका, किसान गरिराखेका, पशुपालन गरिराखेका मान्छेहरू पनि बजार एरियामा आउन बसोबास गरेको, बजारको विस्तार विकास भएको अवस्था देखिन्छ।
बजार क्षेत्रमा पक्की घर निर्माणको काम धमाधम भइरहेका छन्। सडक जोडिएपछि जग्गाको मूल्य पनि बढेको छ। सहरसम्म सामान पठाउन र सहरको सामान पाउन सहज भएको छ। ग्रामीण भेगका स्थानीयहरू बजारमा बसाई सर्न लागि परेका छन्।
डोल्पा जिल्ला हुँदैन थियो भने यो सडक पनि मेन सडक जाँदैन थियो। त्यसले पनि मान्छेको एउटा खाले चेतनाको विकास गराएको छ र यो खाले चेतनाको विकास गरायो कि गाउँतिरबाट मान्छेहरू तलतिर झर्दैछन्। पहिला घरै थिएनन्, गोठ मात्रै थिए। अहिले टिना छाना हुँदै करिब करिब पक्की घरहरूको पनि विस्तार हुँदैछ।
अर्कोतर्फ सहरीकरण भएसँगै बढेको बजारीकरणले खानपान र स्थानीयको जीवनशैलीमा समेत परिवर्तन ल्याएको छ, जसले पूर्वाधार र सुविधा भएका क्षेत्रमा बसाई सर्ने क्रम बढेको छ, जसले आर्थिक गतिविधिलाई भने बजारमै केन्द्रित गराएको छ।
रोड लाइन जोड्दाखेरि हामीलाई बजारतिरको माथि गाउँतिरको सबै चहलपहल राम्रै भएको छ भनौँ अहिलेसम्म त। अब हुँदैछ, हामीले पनि आशा गरिरहेका छौँ, अपेक्षाहरू पनि धेरै छन्, बजार पनि बढिरहेछ, अब केही कुराको सहज पनि भइरहेछ। स्वास्थ्यको अब सबै कुरा बिरामी दुखी हुँदाखेरि मान्छेले एकैछिनमा तलतिर गइरहने अब परिरहने भएको अवसरहरू धेरै लिएको छ।
सडक सञ्जालले जोडिएका क्षेत्रमा बढिरहेको मानवीय चापले सहरोन्मुख हुँदै गएका बस्तीहरू समेत अव्यवस्थित हुने संकेत देखिएको छ। यसर्थ बेलैमा गाउँ नगरका गुरी योजना बनाएर बस्ती विकास, बाटो, विद्यालय, डम्पिङ साइट जस्ता पूर्वाधारमा ध्यान दिनुपर्ने देखिन्छ। सगरमाथा टेलिभिजनका लागि जाजरकोटबाट बद्री पन्तको रिपोर्ट।